सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको धेरै एपिसोडहरू हामीले नयाँ प्रतिभाहरूलाई स्थान दियौँ। कति एपिसोडहरू भनेको फरक व्यक्ति फरक काम गरेकोलाई पनि स्थान दिएको छौँ र त्यस्तै फरक काम गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। केही समय अगाडि हामीले इन्टरभ्यू पनि राखेका थियौँ, केपि खनाल क्षेत्र, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, कान्छा अभियन्ता हुनुहुन्छ, जो बाजुराबाट आउनुभएको र काठमाडौँ फोहोर सरसफाइ अभियानमा पनि उहाँको संलग्नता छ र अहिले बाजुरामा बालगृह बनाउने कार्यमा पनि उहाँ सक्रिय हुनुहुन्छ। एकदमै एकदमै मेहनती, एकदमै राम्रो काम गर्ने र एकदमै समाजलाई हुने, समाजलाई जहिले पनि चेन्ज गर्ने टाइपको एउटा काम गर्ने सानो युवा हुनुहुन्छ। उहाँको नाम हो केपि खनाल क्षेत्र। आज उहाँको अन्तर्वार्ता हामीले प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनुहोस् र पुरा हेरिदिनुहोस् भिडियो। उहाँले गरेका कामहरू, अब आउने योजनाहरू सम्पूर्ण कुरा आज समेट्नेछौँ। पुरा हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् र यति भन्दै आउनुहोस्, ढिला नगरी उहाँलाई स्वागत गरौँ। सर्वप्रथम केपि खनाल क्षेत्रलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै शुभकामना। काम राम्रो भइरहेको छ, राम्रो क्रियाकलाप गरिरहनु भएको छ, यसबाट मेरो तर्फबाट पनि तपाईँहरूलाई अग्रिम शुभकामना छ।
अग्रिम शुभकामना। भनेपछि हाम्रो भर्खरै 1 लाख सब्सक्राइब गर्नुभएको छ, जो सब्सक्राइबरहरू हुनुहुन्छ त्यसको चाहिँ शुभकामना दिनु भएन त तपाईँले?
मैले त्यसैको त शुभकामना दिएँ, तपाईँको के, तपाईँको कामलाई शुभकामना दिएँ। तपाईँको काम मन पराउने मान्छेले धेरै सब्सक्राइब गर्नुभएको छ। आज मेरो इन्टरभ्यू हेरेर दुई चारजनाले सब्सक्राइब गर्नुहुन्छ होला, यो त कामको प्रशंसा हो नि, तपाईँको प्रशंसा थोरै गरेको छु मैले।
ल ठिक छ, एकदमै।
तपाईँको कामको, अनि मैले मेरो प्रशंसा पनि थोरै भइरहेछ। तपाईँले मलाई ल्याउनु भयो होइन नि त, मेरो कामलाई, मेरो कामको मूल्याङ्कन गर्नुभयो, अघि पनि भन्नुभएको छ, त्यसप्रति पनि म धेरै खुसी छु।
पक्कै पनि तपाईँको एकदम मिठो बोली, एकदमै राम्रो काम र कान्छा अभियन्ता भनेर पनि चिरपरिचित एकदमै तपाईँको यो परिचय त पक्कै पनि मैले तपाईँको सुरुवातदेखि जुन काठमाडौँ प्रवेश गरेको केही एक महिना पछाडि मैले भेटेको केपि खनाल क्षेत्र र आजको दिनसम्म आइपुग्दाखेरि केपि खनालको यो धेरै माथि पुगिसक्नु भएको रहेछ तपाईँ होइन?
हजुर।
र बालगृह जुन बनाउँदै हुनुहुन्छ त्यो बाहेक तपाईँले सरसफाइ अभियानमा पनि सक्रिय हुनुहुन्छ। भनेपछि यी सबै कामहरू गरिरहँदाखेरि अहिले कस्तो महसुस गरिराख्नु भएको छ?
मलाई खुसी लाग्छ, राम्रो कामका लागि धेरैले सपोर्ट गर्छन्, राम्रो क्रियाकलापका लागि धेरैले सपोर्ट गर्छन्। आज देश विदेशमा बस्ने नेपालीहरूले माया गर्नुभएको छ, ऊर्जा दिनुभएको छ, हौसला दिनुभएको छ। उहाँहरूका कमेन्टहरू हेर्छु, उहाँहरूका म्यासेजहरू हेर्छु, उहाँहरूका सबै कुराहरू हेर्दाखेरि मलाई चाहिँ गर्व लाग्छ। म फेरि पनि भन्छु, मैले काम गर्नुभन्दा पनि यो देशले काम गरिरहेको छ, यो समाजले काम गरिरहेको छ र यो देशभित्र नभएर बाहिर बस्ने नेपालीले जो समाज बनाउन चाहन्छन्, जो कुनै बेला मेरो यसको हुँदाखेरि यो देशलाई केही दिन चाहन्थे तर बाध्यताले परिस्थितिले बाहिर देश जानु पर्यो, उहाँहरूको प्रतिनिधित्व गर्दैछु। म एक वर्षको काठमाडौँ आएको, एक वर्षको पिरियडमा धेरै फ्लर्ट्सहरू पाएँ, धेरै म्यासेजमा म्यासेजहरू पाएँ, धेरै अडियन्सहरूमा गएँ म। मलाई यसप्रति चाहिँ गर्व के लागेको छ भने राम्रो कामलाई, राम्रो क्रियाकलापलाई कुनै ब्याकग्राउन्ड चाहिँदो रहेनछ। राम्रो काम, राम्रो विचार, राम्रो क्रियाकलाप गर्ने हो भने जो सुकैले पनि, शत्रुले पनि साथ दिँदो रहेछ। र आज हाम्रो त्यही काम भइरहेको छ, हामीलाई गर्व लागेको छ देश विदेशमा बस्ने नेपालीहरूले यति माया गर्दा।
पक्कै पनि तपाईँको साथ सपोर्ट हुन त तपाईँ सोसियल मिडियामा पनि एकदम एक्टिभ हुनुहुन्छ र पछिल्लो समय त सोसियल मिडियाबाट काम पनि राम्रा भइरहेका छन्। तपाईँलाई सपोर्ट गर्नेहरू धेरै हुनुहुन्छ, फलो गर्नेहरू धेरै हुनुहुन्छ, तपाईँको एडमायरर धेरै हुनुहुन्छ होइन? र जस्तो तपाईँले बालगृहको लागि जुन त्यो लिनुभएको थियो हातमा र अहिले त्यसको प्रोसेस कहाँसम्म पुग्यो? किनकि मैले यसको अपडेट गराउन पाएको थिइनँ, किनकि म बाजुरा पनि पुगेँ तर त्यस पछाडि म अलिक आफ्नो काममा व्यस्त पनि भएँ। तर अहिले इन्टरभ्यू लिँदाखेरि म अलिकति यसको अपडेट जान्न चाहन्छु र हाम्रो दर्शकको लागि।
बालगृह निकै राम्रो गतिमा छ। राम्रो भन्दै गर्दा निकै सङ्घर्ष पनि गर्नु परेको छ। हामी चाहन्छौँ कि यो देशलाई माया गर्ने मान्छेले हामीसँग प्रपोज गरून्, मनको इच्छाले, मायाले, सद्भावले सहयोग गर्यो भने जसले पनि साथ दिन्छ। र अहिलेसम्म 30 लाखसम्म कलेक्सन भएको छ, अझै 15 लाखसम्मको अभाव छ। 15-20 लाखको अभावले हामी तडपिरहेका छौँ। हामी पैसा माग्दैनौँ, मन माग्छौँ, वचन माग्छौँ, त्यो शक्ति माग्छौँ, त्यो सामर्थ्य माग्छौँ जो भित्र नेपाली खुन छ, जो भित्र नेपाली मन छ। नेपाली खुन भएको मान्छेले देशका गरिब, अशक्त, असहाय, अबुझहरूलाई बुझाउने एउटा शक्ति दिनुभयो भने हामी त्यसलाई साथ दिन्छौँ। हामीलाई पैसा चाहिँदैन, मन चाहिन्छ, विचार चाहिन्छ, शक्ति चाहिन्छ। त्यो शक्ति देश विदेशमा बस्ने नेपालीले दिनुभयो भने हामी त पैसा त हामीले नै बनाएको, हामीले बनाएको चिज हामी किन माग्ने? हामीले त साथ चाहिन्छ, हामीलाई त सपोर्ट चाहिन्छ। त्यो सपोर्ट साथ भयो भने यो देश होइन, यो देशका कुना कुनामा बसेका नेपालीहरूले एक दिन यो देश चिन्नेछन्। आज हुम्ला, जुम्ला, मुगु, बाजुराका नेपालीहरू त्यस्तै छन्, जसका नाङ्गा शरीरहरू छन्, त्यो ढाक्ने अनुहार, त्यो ढाक्ने शरीर छैन, त्यो शरीर हुँदाहुँदै पनि ढाक्ने लुगा छैन। तर हामी सहरमा महलमा बस्ने मान्छेलाई फाटेका लुगा जस्तै आधा आधा लुगा लगाएर हिँड्छौँ, तर कसैका नाङ्गा नाङ्गा शरीरलाई ढाक्ने लुगा छैनन् त कसैसँग लुगा फाला फाल्छन्। हो, यही बिचको समानता ल्याउनका लागि हामी लडिरहेका छौँ। यो लडाइँको अभियान हो। यो लडाइँको अभियानमा धेरैले साथ दिन्छन्, धेरैले साथ दिँदैनन्, यो त हुने नै कुरा हो।
जस्तो बालगृहको कुरा छ होइन, बालगृहमा पनि तपाईँको त्यो आदि त भइसकेको रहेछ, त फोटोहरूमा देखेँ मैले होइन, र त्यसको अन्तिम काम बाँकी छ भन्नुभयो होइन।
एकदमै।
अहिले कतिजना थपिनु भएको छ त्यहाँ बालबालिकाहरू?
पहिले 10 थिए, 12 पुग्यो, अब भोलि 13 पुग्दैछ। हामीले 40 भन्दा बढी क्यापासिटीको हो र फेसबुकमा हामीले हाल्छौँ प्रायः जस्तो फोटोजहरू होइन। फेसबुकमा जति एड हुनुहुन्छ, जति अडियन्स हाम्रो फलोवर्स हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। र हामीले अहिलेसम्म फेसबुकबाटै उठाएका छौँ, कुनै युट्युबबाट अडियन्सबाट पैसा मागेका छैनौँ। र हामी के आशा गर्छौँ भने त्यो बालगृहमा कसैले आफ्नो अभिभावक बन्न चाहन्छ भने सके 1000 नसके प्रचार हाम्रो नारा हो। कसैले दिन चाहन्छ भने 1000 दिनुहोस् र दिन सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरिदिनुहोस्, ताकि तपाईँको मार्फतबाट कसैलाई एउटा सहयोग गरौँ भन्ने इच्छा हुनसक्छ। काठमाडौँ सफाइको अभियानमा जति सपोर्ट गर्नुभयो, तपाईँहरूको कमेन्टले, तपाईँहरूको सेयरले, तपाईँले हेर्दै गर्दा चाहिँ मलाई गर्व लागेर आज काम मिलेको। यदि अडियन्सले मलाई मन नपराइदिएको भए, यदि अडियन्सका दुई चारवटा गाली मात्र आइदिएको भए म मेरो व्यक्तिगत जीवन, म आफ्नो व्यक्तिगत जीवन लाइफ जिउँथेँ होला। तर अडियन्सले मलाई रुचाउनुको पछाडिको एउटै तात्पर्य हो, उहाँहरूको शक्ति ममाथि मिलेको, त्यो शक्तिलाई सही सदुपयोग गर्ने मेरो कर्तव्य हुन्छ। त्यसैले आज पनि म यही भन्छु, यदि अडियन्सले राम्रोसँग सपोर्ट गर्नुभयो, यदि शुभेच्छुकले हाम्रा कुराहरू राम्रो गर्नुभयो भने म सधैँ अगाडि बढ्न चाहन्छु। यदि उहाँहरूले नेगेटिभ भन्नुभयो, बढी बोल्ने काम छैन भन्ने भयो भने मेरो व्यक्तिगत जीवन हो, म व्यक्तिगत जीवनमा लाग्छु। तर पब्लिकले राम्रो सपोर्ट गर्नुभएको छ। काठमाडौँमा एक वर्षको पिरियडमा देश सफाइको अभियान चलायौँ। आज देशका कुना कुनामा सरसफाइ अभियान छन्। सरसफाइ अभियानको एउटा पछाडिको तात्पर्य हो फोहोर नफाल्ने अभियान छ। मान्छे दैनिक रूपमा खाना खान मन पराउँछ, आफ्ना खाजा खान मन पराउँछ, आफूलाई पाल्नका लागि उसलाई अमृत हुन्छ, आफूले खाएका चिजवस्तुहरू बाटोमा फाल्न उसलाई सजिलो हुन्छ, तर त्यही खाएका चिजवस्तुहरू बाटोबाट आफ्नो गोजीमा राख्न उसलाई लाज हुन्छ। कसैलाई ए दाइ तपाईँले बाटोमा फोहोर फाल्नुभयो टिप्नुहोस् भन्दाखेरि उसले हामीलाई नै झम्टिन्छ। हो, यही आन्दोलनको जित भयो भने एक दिन देश पनि सफा हुन्छ, मन पनि सफा हुन्छ, विचार पनि सफा हुन्छ, देश त आफ्नो गतिमा विकासको मार्गतर्फ जाँदै गर्छ।
जस्तो अब तपाईँको बालगृहतिर लाग्नुभयो होइन, मैले एकदम स्ट्रेटली क्वेसन गर्छु, तपाईँले त्यसलाई ब्रिफली भनिदिनु होला होइन, किनकि अहिलेसम्म त्यही गरिराख्नु भएको छ। ठिक छ, जस्तो तपाईँले बालगृह बनाउनु भयो र यता तपाईँको पहिलो प्राथमिकता चाहिँ यता फोहोरलाई थियो होइन, फोहोर सरसफाइको अभियान थियो तपाईँको, त्यहाँबाट सुरुवात भएको थियो, बालगृहमा आएको छ। भनेपछि त्यो फोहोरलाई चाहिँ अलिकति अहिले साइड लगाउनु भएको हो कि जस्तो पनि धेरैको गुनासो छ, यो चाहिँ के हो?
यो स्वाभाविक नै हो, मान्छेले प्रश्न सोध्नु स्वाभाविक नै हो। तर एउटा फोहोर, एउटा फोहोरी मन, एउटा फोहोरी विचार भएको मान्छेलाई कुकुरको पुच्छड 12 वर्षसम्म पनि बाङ्गाको बाङ्गै हुन्छ, सोझो गराउन लाग्यो भने पनि। उखान अलग हो, मैले यताउता मिलाएँ होइन। यसको तात्पर्य के हो भने हामीले जति फोहोर टिपे पनि मान्छेको सोच उस्तै हो। तर अडियन्स जो मेरो भित्री मनदेखि मलाई चिन्ने मान्छे छन् नि, उनीहरूको अगाडि केपी त बोल्ने मान्छे मात्र हो, केपीले त के गर्यो भन्ने मान्छेको मन नदुखोस् भनेर हामीले बाजुरामा अनाथ आश्रम बनाउन खोजेका हौँ। हामीले त्यो देखाइसकेपछि एउटा मान्छेको सोच बदलिनेछ। यो एजमा, यो उमेरमा म जस्तै धेरै अभियन्ता लागेका होलान्, तर हामीले गर्नुको पछाडि एक देशलाई सन्देश दिन हो, त्यो पनि मन सफाइ हो, त्यो पनि फोहोरी सफाइ हो। पैसाका नाममा बहाना गर्नेहरू, पैसाका नाममा लुटपाट गर्नेहरूका लागि त्यो एउटा फोहोर सफाइ अभियान हो। यो पनि हामीले सफाइ अभियान चलाइरहेका छौँ। हामीले बाल आश्रम बनाउनु भनेको त्यो पनि सफाइ अभियान हो, त्यसलाई पनि सफाइ अभियान भन्छौँ। किनकि यो एजमा गोष्ठी सम्मेलन नभई गेस्ट हाउस, पार्टी प्यालेस जानेका लागि हामीले बाजुरामा अनाथ आश्रम बनाउँदैछौँ भने यो पनि सफाइ अभियान हो। त्यसैले म भन्छु काठमाडौँमा पनि हामी रात दिन सफाइ अभियान चलाइरहेका छौँ। हामीले पहिलो इन्टरभ्यू ताताको त्यति धेरै भाइरल भएको थियो, त्यो सायद सबैलाई थाहा छ, सबैले सेयर गर्नुभएको। म एउटा सामान्य व्यक्ति हो, म सामान्य व्यक्ति भएर आएको मान्छे हो र मैले गर्न चाहेको भनेको मन सफाइ हो, विचार सफाइ हो। विचार सफाइ भयो भने, मन सफाइ भयो भने देश आफै सफाइ हुन्छ। र त्यो सफाइ अभियानमा आज देशका कुना कुनामा मान्छे लागेका छन्। सरकारले गर्ने हो, राज्यले गर्ने हो सफाइ अभियान, स्रोत साधन राज्यले जुटाउने हो, हामीले त आफू सुध्रिने हो। आफू बदलियो भने देश बदलिन्छ, म बदलिन्छु, मेरो देश बदलिन्छको तात्पर्यको एउटै पछाडिको काम हो मन सफाइ अभियान। हामीले फेसबुकमा लाइभ गरेर, हामीले इन्स्टामा लाइभ गरेर, हामीले ट्विटरमा भिडियो झारेर काम गरिरहेका छौँ। सफाइ अभियान चलिरहेको छ, सफाइ अभियान चल्नेछ। आफ्नो घर त बिर्सिँदैन, घर बिर्सिनु भनेको देश बिर्सिनु हो, देश बिर्सिनु भनेको आफ्नो स्वाभिमान बिर्सिनु हो, स्वाभिमान बिर्सिनु भनेको आफ्नो संस्कार बिर्सिनु हो, संस्कार बिर्सिनु भनेको आफ्नो व्यक्तिगत बिर्सिनु हो, त्यही आयो। त्यसैले सफाइ अभियान घटेको छैन, झन् तीव्र गतिमा बढेको छ।
घटेको छैन भन्नु पऱ्यो होइन त? पक्कै पनि। अब जस्तो हुन्छ नि यो सरसफाइ अभियान र बालगृह आश्रय, त्यो बालगृहको कुरा पनि छ होइन, तर सफाइ अभियानको अब रिसेन्ट प्रोग्रामहरू के के छन् त?
सफाइ अभियानको रिसेन्ट प्रोग्राम भनेको हामीले चक्रपुर सफाइ अभियान तीव्रका रूपमा लग्छौँ। चक्रपुर सफाइ अभियानका विभिन्न कुना कुनामा सफाइ अभियान छन् काठमाडौँ भ्यालीमा, होइन। अर्को कुराहरू देशका कुना कुनामा जहाँ जहाँ नेपालीहरूले बोलाउनुहुन्छ त्यहाँ हामीले सफाइ अभियान गरिरहेका हुन्छौँ। र अब पौष 27 पनि नजिकै छ, पौष 27मा फेरि एउटा अडियन्सलाई ल्याएर हामी सफाइ अभियान चलाउँछौँ। तर त्योभन्दा पहिले हामी निकै अस्तव्यस्त अवस्थामा छौँ। हामीलाई दुःख लाग्छ, हामीलाई कहिलेकाहीँ पीडा पनि हुन्छ। यति धेरै गर्दा पनि कतिपयले नेगेटिभ कुरा गर्ने, कतिपयले नेगेटिभ काम गर्ने, बालगृहको बारेमा यिनीहरूले त पैसा खाने बाटो हो भन्ने। म फेरि पनि भन्छु, मैले पैसा खाएको छु भने त्यो मेरो देशका लागि खाएको छु, समाजका लागि गएको छु, राज्यका लागि खाएको छु। र त मलाई एउटा मात्र चिज देखाइदिनु पर्यो कि पढ्ने उमेरमा, पढ्ने लेख्ने उमेरमा हामीले यो काम गर्दैछौँ भने आफ्ना छोराछोरीलाई दाँजेर जसले पैसा खान्छ भन्छ, जसले पैसा खाने बाटो भन्छ, उसले आफ्ना छोराछोरीलाई दाँच्नु होला, आफ्ना छोराछोरीलाई सोध्नु होला केपि खनाल र केपि खनालका साथीहरूले यो काम गलत गरिरहेका छन् कि सही। अनि तपाईँका छोराछोरीले जे उत्तर दिनेछन् त्यो उत्तरलाई लिन तयार छौँ हामी। मलाई लाग्छ हामीले जे काम गरिरहेका छौँ त्यो काम समाजका लागि हो, त्यो काम कुनै केपि खनालका लागि होइन। आज यो स्थितिमा एक वर्ष अगाडिको केपि खनाल र अहिलेको केपि खनालमा फरक छ। त्यो केपि खनाल त्यही केपि खनाल हो जसका बाबाआमा अझै इन्डिया छन्, जसको घर अझै विकट ठाउँमा छ, जसका भाइ बहिनीहरू अझै एक्लो छन्। तर कामको केपि खनाल भने फरक छ। म पछाडिको केपि खनाल पछाडि छ र मैले काम गर्ने केपि खनाल मात्र अगाडि भएको। त्यसैले यो केपि खनालभित्र तपाईँका छोराछोरीहरू, तपाईँका उमेरका, मेरो एजका, म 17-18 वर्षका एजका केपि खनालहरू मसँग छन्।
भनेपछि तपाईँको इन्डिया पनि जानुभयो, हरेक कुरा गरिराख्नु भएको छ भनेपछि तपाईँ एउटा माध्यम मात्रै हुनुहुन्छ भन्ने कुरा हो।
माध्यम, म भनेको एउटा माध्यम मात्र। म फेरि पनि भन्छु, काठमाडौँमा बस्नुभएको छ, एउटा साझा यातायात छ भने इजिली सोच्नु, साझा यातायातको ड्राइभर म हो, त्यो भित्र बस्ने अडियन्स भनेको चाहिँ सपोर्टर हो, सहयोगी हो। यदि मैले ड्राइभर मात्र गाडी मात्र चलाउने हो, त्यहाँ अडियन्स भएन भने त त्यो न पैसा पनि आयो न खोलेको यातायात काम पनि भएन। त्यसैले ड्राइभरको हातको जिम्मेवारी पनि त्यति हुन्छ, सहचालकको जिम्मेवारी पनि त्यति हुन्छ र त्यहाँ बस्ने प्यासेन्जरको जिम्मा पनि त्यत्तिको हुन्छ, होइन। प्यासेन्जर भयो भने खलासी रहँदैन, प्यासेन्जर भयो भने ड्राइभर रहँदैन। त्यसैले एउटा प्यासेन्जरको रूपमा तपाईँहरू बस्नुभएको छ भने एउटा ड्राइभरको रूपमा म बसेको छु।
भनेपछि लिड गर्दाखेरिको यो तपाईँ एकदमै मिठो बोल्नुहुन्छ होइन, मैले यही कुरालाई जोड्न चाहन्छु। एक वर्षको उपलब्धि हो यो।
यो एक वर्षको उपलब्धि भन्दा पनि यो सङ्घर्षको उपलब्धि हो। सङ्घर्षको उपलब्धि पनि मान्दिनँ म, यो असफलता हो। मान्छे, म जति पनि भन्छु, यो असफलताले नै मान्छेलाई सफलताको बाटोतर्फ डोराउने भन्छ, तर मान्छे सफल भएपछि यो त सफल भयो भन्छ। कोही पनि विद्यार्थी, तपाईँलाई उदाहरण यहाँबाट दिउँ, कसै विद्यार्थीले एसएलसीमा डेस्टिनेसन ल्यायो, मानौ 98% ल्यायो, 98% ल्याउने मान्छेलाई हामी बधाई दिन्छौँ, शुभकामना दिन्छौँ, ऊ त यार त्यसको ठुलो सफलता हो भन्छौँ। त्यो सफलता होइन। सफलता भए त एसएलसीमा 98 ल्याएको विद्यार्थी त रोजगार गर्नुपर्ने, रोजगार गरेर बस्नुपर्ने, उसको सफलता मिलिसक्यो। तर किन रात दिन दौडिन्छ अस्ट्रेलिया पढ्नका लागि, जापान पढ्नका लागि, अमेरिका पढ्नका लागि या काठमाडौँको राम्रो कलेजमा पढ्नका लागि? किनकि त्यो मान्छे असफल भयो। धेरै राम्रो काम गर्नु, धेरै उपलब्धि पाउनु भनेको असफल हुनु हो। किनकि असफलताले काम गर्ने प्रयास दिन्छ। राम्रो काम गर्नुभयो नि, आज केपि खनालले काठमाडौँ सफाइ अभियानमा यत्रो असफलता नमिलिदिएको भए बाजुरामा काम हुन्थेन होला। बाजुराको काम अहिले सफल सफल जस्तो भएको छ। यदि उठ्यो सक्यो भने त्यो असफलता हुन्छ। अझ असफलताले सङ्घर्ष गर्न सिकाउँछ र त्यो सङ्घर्षले काम हुन्छ। कहिल्यै पनि उपलब्धिलाई हामीले असफल ठान्नुपर्छ। असफल ठान्ने मान्छे सदा सदा अगाडि बढ्छ। म सफल भएँ, म ठुलो भएँ, मेरो बारेमा मैले बयान गर्न थालेँ भने त्यो मान्छे एक दुई दिन त चिन्ला, तर पछि चिनिँदैन।
पक्कै पनि। तर अब तपाईँको अडियन्स जो फलोवर हुन्छ नि, उहाँहरूले त तपाईँलाई शुभकामना दिनुहुन्छ होइन, उहाँ तपाईँको काम सफल होस् भनेर बधाई दिनुहुन्छ, पक्कै पनि त्यसरी बुझ्नु पर्ला हामीले होइन। र अर्को कुरा गर्दाखेरि अब यही बाजुराको केसलाई पनि जोडौँ, किनकि हामीले यो अन्तर्वार्ता गर्नुभन्दा सुरुमा पनि त्यसलाई फोकस गर्ने कुरा गरिएको थियो होइन। बिचमा तपाईँ भारत पनि जानुभयो, जहाँ तपाईँको बुवा मम्मी पनि हुनुहुन्छ भनेको र बुवा बिरामी मम्मी बिरामी भनेको पनि मैले सुनेको थिएँ। सो त्यो चाहिँ कस्तो छ अहिले, उहाँहरूको अवस्था कस्तो छ र तपाईँको भारत भ्रमण चाहिँ कस्तो रह्यो?
हरेक चिजलाई जिन्दगी, हरेकको जिन्दगी आफआफ्नो हुन्छ। मेरो मम्मी बुवाको जिन्दगी पनि त्यस्तै हो। मेरो मम्मी बुवाहरूले सधैँ सङ्घर्ष गर्न सिक्नुभयो, भारतमा भाँडा माझ्नुभयो। मेरा बुवा आमाका अझै पनि कपालका रेखीहरू देख्यो भने मलाई मनैदेखि रुने मन लाग्छ। मेरो बुवा आमा त्यतिसम्म भिज्नु भएको छ, जसलाई मैले कुनै बयान गर्न सक्दिनँ। मेरो बुवा मात्र होइन, आज संसारका हरेक कुनामा बस्ने नेपाली, जो नेपालीले हाम्रो कामलाई प्रशंसा गर्छन्, उहाँहरू सबै मेरो बुवा आमा हो। उहाँहरू सबै मेरो बुवा आमा भएर नै आज मैले काम गरिरहेको छु। र मम्मी अझै पनि बिरामी हुनुहुन्छ, तर मैले मम्मीको बिरामीलाई मम्मी बाँचुन् भन्ने मेरो इच्छा होइन, तर ती गरिबका छोराछोरीहरू बाँचुन् जसलाई देश बनाउने इच्छा छ, जसलाई देश देख्ने इच्छा छ, जसलाई देश बनेको हेर्ने इच्छा छ, म त्यही चाहन्छु। र मेरो मम्मी बुवाहरू इन्डियामा हुनुहुन्छ, अझै भाँडा माझ्नुहुन्छ। धेरैले भन्छन् तेरो बुवा आमा कति दिन भाँडा माझ्छस्, त देशको ठुलो भइसकिस्, धेरैले चिन्छन्, ठुलो सेलिब्रेटी भइसकिस् भन्छन्। तर मलाई अझै पनि म सेलिब्रेटी भएको, अझै ठुलो भएको महसुस छैन। होला म काममा ठुलो भएँ होला, होला मलाई अझै धेरै अडियन्सहरू, दिनकै फलोवर्सहरू बढ्छन् होला, तर मेरो पीडा त मेरो मनमा छ, मेरो बुवा मम्मीको सपना त मेरो मनमा छ, मेरा बुवा मम्मीका पीडा त अझै पनि सपना छ। तर त्यो पीडा केवल मेरो बुवा आमा होइन, म जस्तै गरिबका छोराहरू जससँग देश बनाउने इच्छा छ, जोसँग देश बनाउने शक्ति छ, ती छोराछोरीहरूको प्रतिनिधित्व गरेको हुँ। अझै पनि म जस्ता केपि खनालहरू कुना कुनामा लुकेका छन्, जसका आमा बुवाहरू परदेशमा छन्, जसका आमा बुवाहरू रोगले पीडित छन्, तर तिनै छोराहरूलाई देश बनाउने सपना छ। गरिबलाई मात्र हुन्छ धनी बन्ने सपना, त्यो धनी देश बनोस् भन्ने इच्छा हुन्छ। र हो, म पनि त्यही गर्दैछु। म पनि एक पात्र हो जो पात्रका पछाडि अनेकौँ गुनासाहरू र अनेकौँ क्रियाकलापहरू छन्। म अझै त्यही पात्र हो जो परदेशमा बसेर मलेसिया, कतार, दुबईमा बसेर अझै पनि आफ्ना नाङ्गाहरू खियाइरहेका छन्, त्यसैको पात्र हो केपि खनाल। मलेसियामा बसेर अहिले गर्वका साथ मेरो इन्टरभ्यू हेर्नुहुन्छ होला, दुबईमा बसेर गर्वका साथ मेरो इन्टरभ्यू हेर्नुहुन्छ होला, उहाँहरूको एउटा खुनभित्र उब्जिएको केपि खनाल हो। म यो भन्दिनँ कि काठमाडौँमा बसेको केपि खनाल हो, जसका छोराछोरीहरू अझै पनि देशमा मरिरहेका छन्, जसका छोराछोरीहरूलाई परदेशमा बसेर पनि आफ्नो देशमा देख्न पाएका छैनन्, त्यसैको केपि खनाल हो। र त्यही केपि खनालले आज देश परिवर्तन गर्दैछ। देश परिवर्तन गर्नुको पछाडि पनि दुबई, मलेसिया, कतार, बहराइनमा अनि अमेरिका, लन्डनमा बस्ने नेपालीहरूको मायाले गर्दा हो।
उहाँहरूले गर्दा होइन। तर अब ठिकै छ, तपाईँले एकदमै राम्रो भन्नुभयो, तर मैले चाहिँ अलिकति तपाईँलाई क्वेसन फेरि पनि याद दिलाउँछु। भारत भ्रमण चाहिँ कस्तो रहेको थियो तपाईँको? त्यो बालगृहकै लागि थियो होइन?
भारत एकदमै बालगृहको भारतको भ्रमण एकदमै सुखद रह्यो। बालगृहका लागि भारतका विभिन्न कुनामा बस्ने मुम्बईदेखि, बेङ्गलोरदेखि, गोवादेखि, होइन, गुजरातदेखि अन्य क्षेत्रका सबै नेपालीहरूलाई मैले सेल्युट गर्छु। तपाईँहरू सबैको नाम त म अहिले भन्न सक्दिनँ, तपाईँहरू सबै एक अभियान हो, सबै व्यक्तित्व हो। भारतबाट यति धेरै रकम उठेको छ, जो रकमको बयान गर्न सकिँदैन, जो रकमको सङ्कलन गर्न सकिँदैन, त्यति धेरै माया दिनुभएको छ। भारतमा बस्ने नेपालीको त प्रशंसा गरेर पनि साध्य छैन। भारत मात्र होइन, दुबई, कतार, मलेसिया, कुवेत, यी धेरै देशबाट सपोर्ट मिलेको छ। आज एक पराई एक नजिकको बनाउन म चाहदिनँ, किनकि म सबैको प्रतिनिधि हुँ। भारत नजिक थियो, भारतका नेपालीहरूले बोलाउनु भयो, म सहजै भारत गएँ। मलेसियाका नेपालीहरूले बोलाउनुहुन्छ होला, म मलेसिया जान्छु, कतार जान्छु, दुबई जान्छु, बहराइन जान्छु। त्यो जानुको पछाडि म ठुलो बन्नका लागि होइन, सपना लिएर जान्छु, ती सपनालाई साकार बनाउने मान्छे खोजेर जान्छु, ती मान्छेहरूलाई लिएर यो देश सुन्दर, स्वस्थ अनि सफा बनाउने अनुहार लिएर जान्छु। अनि एक न एक दिन हाम्रो पालामा त होइन, हाम्रा पिँढीले यो देश सुन्दर भएको देख्नेछन्, सफा भएको देख्नेछन्, मन सफाइ भएको देख्नेछन्।
भनेपछि पक्कै पनि तपाईँको इन्डिया भ्रमण एकदमै राम्रो रह्यो। त्यहाँको अडियन्सले, उहाँको फलोवरले अथवा जति पनि तपाईँको एडमायरर हुनुहुन्छ उहाँहरूले एकदमै सहयोग गर्नुभयो तपाईँलाई।
एकदमै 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 भारतको त कुनै प्रशंसा गर्न सक्दिनँ। अहिले भारतबाट पनि धेरैले हेर्नुभएको होला, भारतबाट कतिले अहिले धेरैले भारतबाट हेरिरहनु भएको होला, अहिले कमेन्ट गर्नुहुन्छ होला।
भनेपछि
म फेरि पनि भन्छु, कमेन्ट गर्नुहोस्, भारतबाट कतिले हेरिरहनु भएको छ। उहाँहरू सबै मेरो शुभेच्छुक हो। अहिले जतिको कमेन्ट आउँछ नि, उहाँहरू सबै मेरो शुभेच्छुक हो। मनदेखि गर्ने मान्छेले मात्र कमेन्ट गर्छ, ठुलो बडो मान्छे त होइन म, सानो
पक्कै पनि। र मैले अलिकति रोकेँ तपाईँलाई। र अब बालगृह बनाउनु भयो, सफा गर्ने अभियान छँदैछ, अब यो पछाडि चाहिँ केपि खनाल क्षेत्रको अर्को कुन हुनेछ, अर्को पाइला?
मेरो पाइला छैन, म बाटोमा हिँड्ने बटुवा हो। सपना मैले बुनेको छैन। किन बुनेको छैन भने जे परिस्थितिमा आउँछ त्यही काम गर्छ केपि खनालले। त्यो कामको पछाडि पनि जनताको सपोर्ट छ। म काठमाडौँ आएर मैले एक वर्षको पिरियडमा एक महिनामा देशमा यति धेरै मान्छेहरू ल्याउन सोचेकै थिइनँ। काठमाडौँमा आएँ, काठमाडौँको फोहोर देखेँ, महँगा महलमा बस्ने मान्छेहरू र बाटोमा फाल्ने फोहोर देखेँ, फोहोरी मन देखेँ। अब सफाइ अभियान चलाउनुपर्छ भनेर सफाइ अभियान चलाएँ। त्यो सँगै बाजुराका साथीभाइहरूसँग भेटघाट भयो, कोअर्डिनेसन भयो र बाजुरामा बालगृह बनाउँ भने तपाईँ पनि जानुभयो त्यो शिलान्यासको बेला हामी काम गऱ्यौँ, त्यो सक्सेस हुन्छ। अब यसपछि जनताले मलाई सपोर्ट गरेर कुनै व्यक्तिले कुनै ठाउँको प्रब्लम मलाई म्यासेज गर्नुभयो, मलाई म्यासेजमा पठाउनु भयो भने म त्यो ठाउँको काम इजिली गर्छु।
जस्तो त्यो भइगयो होइन, तर तपाईँले अहिले म्यासेजहरू पनि आएका होला नि त धेरै, किनकि बालगृह बनाउने प्रोसेसमा रहँदाखेरि चाहिँ तपाईँलाई हजारौँ म्यासेज आएका होलान्, हाम्रोमा पनि यस्तो समस्या हुन त समस्याले भरिएको देश छ हाम्रो, त्यो हिसाबले चाहिँ तपाईँलाई धेरै म्यासेज आइसक्यो होला र त्यस्तोमा पनि तपाईँले छानेको कुनै छ होला नि त त्यस्तो।
हो, म विकट ठाउँलाई नै हेर्छु, अहिले पछिल्लो समयमा विकट क्षेत्रलाई पनि हेर्छु, किनकि हाम्रा छोराछोरीहरू हामी के भयौँ भने काठमाडौँमा मेरो घर भइदिएको भए, म ठुला बडाको छोराछोरीमा जन्मिदिएको भए, म धनीका छोरामा जन्मिदिएको भए, म दुर्गम ठाउँमा किन जन्मेँ होला भन्ने मान्छेको सोच हुन थाल्यो। हेर्नुहोस्, अब सोच बदल्नु पर्यो। अब हुम्ला जुम्लामा म जन्मिदिएको भए, पहाडका कुनामा म जन्मिदिएको भए, ती अग्ला डाँडामा म जन्मिदिएको भए, जहाँ मेरो घर जान नै 1 घन्टा लाग्छ, जहाँ मेरो घरबाट पानी ल्याउन 6 घन्टा लाग्छ, म त्यो ठाउँमा जन्मिदिएको भए, म त्यो ठाउँमा विकासका काम गर्न गरिदिएको भए, सायद आज म जति कठिनाइमा बुझिरहेको छु, मभन्दा दोस्रो पिँढीले त्यो 6 घन्टा पानी ल्याउने ठाउँ जान 2 घन्टा होइन 2 मिनट लागोस्। हो, त्यही ठाउँमा म जन्मिदिएको भए, ती पाखामा गएकी, ती बिहानै गएकी एक बहिनी साँझ पख मरेको सन्देश 2 दिनमा आयो रे, अब त्यो 2 मिनटमा आउने सन्देश भइदिएको भए, भिर पाखामा घाँस काट्दै गर्दा मरेकी बुढी आमाको सन्देश अब आउन रोकिदिएको भए, हो त्यही ठाउँमा म जान पाइदिएको भए, हो त्यही ठाउँका नेपालीहरू म भेट्न पाइदिएको भए, सायद त्यो नेपाल कस्तो हुन्थ्यो होला, सायद त्यो नेपाल कस्तो हुन्थ्यो होला, सायद त्यो नेपाल कस्तो हुन्थ्यो होला, त्यही ठाउँमा म जस्तै केपि खनालहरू अरू जान पाइदिएको भए।
भनेपछि तपाईँको अबको हेर्ने दृष्टिकोण पनि पुरै एकदमै विकट जिल्ला, जहाँ एकदमै पीडा छ, जहाँ समस्या छ होइन, समस्याले भरिएको छ, त्यही ठाउँलाई हेर्नुहुन्छ फेरि पनि।
एकदमै एकदमै समस्याले भरिएको ठाउँ, समस्याले देखिएको ठाउँ, समस्याले भोगेको ठाउँ र समस्याले नजिकबाट निहालेको ठाउँ,
भनेपछि त्यहीँ केपि खनाल, जहाँ समस्या छ त्यहाँ केपि खनाल उपस्थित छ।
एकदमै जहाँ
पक्कै पनि तपाईँले जतिजनाको अहिले 12 देखि 14 भन्नुभयो, 40 जनाको बालगृह बन्दैछ र त्यहाँ 40 जना पुग्नु भएको रहेनछ र त्यसमा सम्पर्क गर्न के छ त, त्यसको अलिकति प्रोसेस के छ?
एकदमै। त्यसमा तपाईँले म्यासेज गर्नुहोला फेसबुकमा, म केपि खनाल नै छ फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा, जहाँ तपाईँले सजिलो हुन्छ गर्नुहोस्। 9848452031 यो पब्लिक नम्बर हो। 98 48 45 20 31 यो नम्बर पठाइदिनुहोस्। तपाईँले मात्र होइन, तपाईँका साथीभाइलाई यो खबर पठाउनुहोस्, तपाईँका साथीभाइका इष्टमित्रलाई यो खबर पठाउनुहोस्, एकले अर्कोलाई यो म्यासेज फरवर्ड गर्नुहोस्, एकले अर्कोलाई यो भिडियो फरवर्ड गरिदिनुहोस्, ताकि त्यो भित्र पनि सपना लुकेको हुनसक्छ, जो सपनालाई साकार पार्न म आइरहेको छु। त्यसैले सबैतिर यो खबर पुगाउनुहोस्, सबैतिर यो खबर पुगाउनुहोस्। कुनै केपीलाई चिन्नु पर्दैन, कामलाई चिन्नुहोस्, काम गरेको व्यक्तिलाई चिन्नुहोस्, मलाई चिन्न आवश्यक छैन। तपाईँ हो यो चिनाउने व्यक्ति। तपाईँले एक फेसबुकमा सहजै सेयर गर्नुभयो भने ठोकेर भन्छु तपाईँका लाग्दा नै यो काम सफल भइरहेको छ। तपाईँले सहजै युट्युबमा कमेन्ट गरिदिनु भयो भने ठोकेर भन्छु तपाईँकै कमेन्टले नै ऊर्जा मिल्ने गर्छ। त्यो गरिदिनुहोस्, म रेडी छु 24 घन्टा।
एकदमै जहाँ समस्या छ त्यहाँ केपि खनाल क्षेत्र उपस्थित छ र बालगृह तपाईँको जुन बन्दैछ, जसलाई अलिकति केही 95% काम भएर पनि 5% रोकिएको छ भने पनि त्यो एकदमै सफल बनोस्, किनकि म पनि गएर त्यहाँ शिलान्यासको बेला म थिएँ र पछि पनि जाने, यदि समय मिल्यो भने म जानेछु र तपाईँको हरेक काम हरेक पाइलाहरू शुभकामना म दिन चाहन्छु, किनकि मैले तपाईँलाई सुरुवातदेखि देखेको छु, तपाईँको स्ट्रगल देखिरहेको छु। अहिले पनि तपाईँले भन्नुहुन्छ आफै म असफल भएँ, असफलताले नै मलाई सफलता दिलाउँछ भनेर भन्नुहुन्छ। एकदम राम्रो विचार, एकदमै सानो उमेरमा पनि तपाईँको भोगाई, तपाईँले गर्ने कामहरू एकदम उच्च छन्, एकदम विचार राम्रो छ र सधैँ यस्तै कायम रहोस्, म जहिले पनि शुभकामना दिन्छु र तपाईँको हरेक कामहरू सफल बनुन्। र अन्तिममा ओरिजिनल खबर हेरेर बस्ने सम्पूर्ण दर्शकलाई बालगृह जोडेर यता अभियान, आफ्नो अभियान जोडेर सम्पूर्ण एकमुष्ट के भन्न चाहनुहुन्छ?
एकमुष्ट देशलाई माया गर्ने, समाजलाई माया गर्ने र राष्ट्रलाई माया गर्ने सबै नेपालीलाई मैले सेल्युट गर्छु। तपाईँहरूले कमेन्टमा सेल्युट गर्नुहुन्छ, मैले सिधै बोलेर सेल्युट गर्छु। आशा गर्छु बाजुरामा अझै 15 लाखको अभाव छ। सके हजार, नसके प्रचार हाम्रो अभियान छ। सके हजार दिनुहोस्, नसके प्रचार गरिदिनुहोस्। तपाईँकै माया, ऊर्जा, हौसलाले अगाडि बढ्ने हो। र ओरिजिनल खबरमा तपाईँले हेरिदिनु भएको छ, ओरिजिनल खबरको काम कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। माथि सब्सक्राइब पनि छ, सब्सक्राइबमा पनि सब्सक्राइब दबाइदिनु होला। मलाई चिन्नका लागि फेसबुक, ट्विटर, युट्युब जहाँ पनि केपि खनाल सर्च गर्नुहोस्, त्यहाँ म छु। तपाईँको अगाडि पछाडि म छु। बस तपाईँले चिन्न नसक्नु भएको हो। अनाथ आश्रममा 15 लाखको अभाव छ, त्यो 15 लाख पनि एक दिन भगवान आएर, ईश्वर आएर, अल्लाह आएर, जिजस आएर साकार पारिदिनु हुनेछ।
पक्कै पनि तपाईँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यति राम्रो गफ गरिदिनु भयो, यति राम्रो विचारहरू भनिदिनु भयो अडियन्सलाई, जुन ओरिजिनल खबर हेरेर बस्ने दर्शकहरूको लागि र अन्य नहेर्नेका लागि पनि एकदम राम्रो विचार पोखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा म सोध्न चाहन्छु, यो स्टुडियो कस्तो लाग्यो, किनकि तपाईँ पहिलो प्रवेश थियो यो।
एकदमै सुन्दर स्टुडियो छ, धेरै स्ट्रगल भएर बनेको चिज हो। चितवनबाट बाजुरा आऊ है दाइ भन्दाखेरि राति बाइकमा चढाएर चाहिँ भाग्य दाइ र गणेश दाइ त्यहाँ पुगेको यो स्ट्रगलको चिज हो। यो कुनै महलले आलिसान महलभित्र ठुला बडाका छोराछोरीले बनाएको महल होइन। यो महल त्यही राजदरबारभन्दा ठुलो महल छ, त्यसैले यसको बारेमा बयान गर्न सकिँदैन। स्टुडियो कस्तो लाग्यो भनेर त अडियन्सले पछाडि कमेन्ट गर्दै गरिहाल्नुहुन्छ कस्तो लाग्यो। मलाई लागि त यो आलिसान महल जस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ।
हुन्छ, आजको लागि अन्तर्वार्ता यहीँ रोकौँ, अन्य अपडेट त हामी दिने नै छौँ।
Thank you so much, thank you so much सबैलाई। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, नेपाललाई माया गर्दै राख्नुहोस्, नेपालीपनलाई माया गर्दै राख्नुहोस्।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।